प्रधानमन्त्री केपी शर्मा ओलीको भारत चीन भ्रमणका सम्बन्धमा जानकारी दिनको लागि यति बेला हामी चीनतर्फ जोडिने प्रयत्न गरिरहेका छौं। प्रधानमन्त्री केपी शर्मा ओली यति बेला 6 दिने चीन भ्रमणका लागि चीनमा हुनुहुन्छ र यति बेला हाम्रा वरिष्ठ संवाददाता शिव दाहाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। शिव, कसरी अगाडि बढिरहेको छ प्रधानमन्त्रीको चीन भ्रमण? केही सम्झौता भएका छन्, आज पनि सम्झौता हुने भनिएको छ, कसरी अगाडि बढिरहेको छ जानकारी गराउनुहोस् न।
सरोज, 6 दिने चीन भ्रमणको क्रममा प्रधानमन्त्रीको चीन बसाइको आज तेस्रो दिन हो र आज उहाँले चिनिया समकक्षी ली खच्याङसँग भेटवार्ता गर्ने र दुई पक्षीय हितका विषयमा छलफल र केही समझदारीमा सम्झौता गर्ने भनेर हामीलाई जानकारी दिएको छ। र चिनिया समकक्षी ली खच्याङले आजै उहाँको सम्मानमा रात्रि भोज पनि दिने कार्यक्रम छ र आजको कार्यक्रम सकेपछि प्रधानमन्त्री केपी ओली लासातर्फ लाग्ने कार्यक्रम छ र औपचारिक केन्द्रीय स्तरका भेटघाटका कार्यक्रम आज सकिँदैछन्। आज हामीलाई दिएको जानकारी अनुसार नेपाल र चीन बीच लामो समयदेखि चर्चामा रहेका केही महत्त्वपूर्ण विषय लगायत विभिन्न एक दर्जनभन्दा बढी सम्झौतामा हस्ताक्षर हुने भनेर हामीलाई जानकारी दिएको छ। ती हस्ताक्षर हुने विषयमा सबैभन्दा ठूलो विषय र चर्चामा रहेको विषय रेलसँग सम्बन्धित सम्झौता पनि छ, जसलाई चाहिँ आगामी 6 वर्षभित्र केरुङ हुँदै काठमाडौँसम्म रेलमार्ग ल्याउने तयारी स्वरूप त्यसको विस्तृत परियोजनालाई चाहिँ अगाडि बढाउने एक खालको सहमति आज हुने भनिएको छ भने अन्य सहमतिमा रसुवागढी नाकाबाट नेपाल जोड्ने ठाउँमा चाहिँ एउटा पक्की पुल बनाउने एउटा सहमति गर्ने तयारी भइरहेको हामीलाई जानकारी दिएको छ। त्यसैगरी लामो समयदेखि बन्द रहेको तातोपानी नाका खोल्नको लागि तातोपानीको भोटेकोशी नदीमा पनि एउटा पक्की पुल बनाउने सहमति हुन लागेको भनेर हामीलाई जानकारी दिएको छ। त्यसैगरी ऊर्जा सहायता, सीमापार प्रसारण लाइन लगायतका सम्झौता पनि हुनेछन्। यसमा कृषि र सहकारीसँग सम्बन्धित विषय पनि छन् भने नेपाली जडीबुटीलाई चीनमा बजार उपलब्ध गराउने विषयमा पनि सहमति हुने कुरा छ भने 7वटा प्रदेशमा विपदको बेलामा त्यो विपद व्यवस्थापन गर्नको लागि विपद व्यवस्थापन केन्द्र बनाउन पनि चीन सरकारले सहयोग घोषणा गर्ने आज तयारी गरेको छ। त्यसैगरी नेपालमा अहिलेसम्म खुलेको नाका भनेको रसुवागढी केरुङ नाका मात्र थियो भने अब 8वटा नाका चीनले यो भ्रमणको क्रममा खोल्दैछ र थप 7वटा नाका चाहिँ नेपाल र तिब्बतका नागरिकलाई एक अर्को देशमा आवत जावत गर्न सजिलो होस् भनेर थप 8वटा नाका खोल्ने तयारी भइरहेको छ। त्यस्तै गरी नेपाल र चीन बीचमा धेरै सन्धि सम्झौता अथवा विकास निर्माण आयोजनाहरूका विषयमा छलफल भए पनि ती आयोजना कहिले बीचमा रोकिने, अघि नबढ्ने अथवा अघि बढे पनि केही टेक्निकल समस्या देखिने जस्तो समस्या देखिएकोले त्यसलाई रेगुलेसन गर्नको लागि चाहिँ एउटा मन्त्री स्तरीय नै संयन्त्र बनाउने समझदारी पनि आज हुन लागेको हामीलाई जानकारी दिएको छ। त्यसैगरी चीन सरकारले केही विद्युत आयोजनामा पनि लगानी गर्नेछ, प्रस्ताव गर्ने भनेर भनेको छ। यसको विस्तृत कुरा त आइसकेको छैन, सहमतिपछि बाहिर आउला। हामीलाई दिएको जानकारी अनुसार केही ठूला विद्युत आयोजनामा पनि चीन सरकारले लगानी गर्न चाहेको कुरा चाहिँ बाहिर आएको छ। त्यसैगरी Belt and Road Initiative BRI अन्तर्गत चाहिँ केही ठूला आयोजनाहरूमा पनि आज सम्झौता हुने भनेर भनिएको छ। दिउँसो चिनिया समकक्षी ली खच्याङसँगको भेटवार्तापछि हुने दुई पक्षीय छलफलपछि यी सहमतिले मूर्त रूप पाउने परराष्ट्र मन्त्रालयले हामीलाई जानकारी दिएको छ।
शिव, तपाईँले भर्खरै जति पनि सहमति सम्झौता हुने विषयवस्तुहरू बताउनु भयो, जस्तो रेल सम्झौताका कुराहरू छन्, त्यस्तै अन्य नाकाहरू खोल्ने कुराहरू पनि छन्। यी सम्झौता भइसकेपछि र यो कार्यान्वयनमा आयो भने यो भ्रमणलाई कतिको उपलब्धिपूर्ण भन्न सकिएला?
सरोज, योभन्दा अघिल्लो 2.5 वर्ष अगाडि पनि केपी ओलीको चीन भ्रमणको क्रममा रेल, दुई देशीय प्रसारण लाइन लगायतका विषयमा सैद्धान्तिक सहमति भइसकेका विषय हुन्। ती सहमतिलाई 2.5 वर्षको बीचमा त्यति अगाडि बढेको अवस्था थिएन। तर यो दोस्रो भ्रमणले चाहिँ पहिलो भ्रमणका क्रममा भएका सहमतिलाई मूर्त रूप दिन र अघि बढाउन अलिक प्रयास गरे जस्तो देखिन्छ। जस्तो कि रेलकै सम्बन्धमा पनि रेल मार्ग निर्माण गर्ने विषय चाहिँ अघिल्लो भ्रमणमै पनि सैद्धान्तिक सहमति भइसकेको विषय थियो, तर प्रक्रिया अघि बढेको थिएन। तर अहिले चाहिँ विस्तृत परियोजना प्रतिवेदन केही 2-4 महिनाभित्रै तयार गरेर निर्माण प्रक्रिया चाहिँ अघि बढाउने भन्ने खालको समझदारी हुन लागेकोले पहिले भन्दा विगतमा भएका सहमतिलाई कार्यान्वयनमा लैजाने तयारी स्वरूप यो भ्रमणको क्रममा चाहिँ केही महत्त्वपूर्ण निर्णयहरू हुन लागेको जस्तो चाहिँ हामीले संकेत पाएका छौँ। सरोज,
अब आज तेस्रो दिन, अबका दिनहरूमा जस्तो आजको कार्यक्रम यहाँले बताइसक्नुभयो, भोलि र त्यस पछाडि के के कार्यक्रमहरू रहेका छन् प्रधानमन्त्रीको?
औपचारिक रूपमा प्रधानमन्त्रीका 3 दिनका महत्त्वपूर्ण भेटघाट आज साँझबाट सकिँदैछन् सरोज, र आजै साँझ प्रधानमन्त्री केपी ओली सरकारी प्रतिनिधिमण्डल सहित तिब्बतको लासातर्फ जाने कार्यक्रम छ। विशेष गरी उहाँ त्यहाँ 2 दिन रहनुहुनेछ र तेस्रो दिन त्यहाँबाट काठमाडौँ फर्किने कार्यक्रम छ। आइतबार 2 दिनको बीचमा लासाका तिब्बत स्थित सरकार प्रमुख र लासाका केही सरकारी पदाधिकारीलाई भेट्ने बाहेक उहाँको घुमघामको मात्र कार्यक्रम छ र त्यो बाहेकका अरू केही खासै कार्यक्रम उल्लेखनीय कार्यक्रम भन्ने छैन। 2 दिन चाहिँ उहाँ तिब्बतमै रहने कार्यक्रम छ। सरोज।
धन्यवाद शिव जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता शिव दाहाल, बेजिङबाट हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्थ्यो प्रत्यक्ष रूपमा।